साथीहरू, आज चाहिँ अब यहाँ देखिँदैन रहेछ, मुस्यामको दाल बनाउने हो। अनि मस्यामको दाल छ्यापी लसुनको पत्ता हालेर यहाँ चाहिँ छ बुनाइको माछा र आलुको तरकारी। तिमीले खाएका कसम साँचो है मैले।
पानी खान्छु भने खानु।
अनि होइन, अब खान्छु एकछिनमा। ल, हाम्रो मस्यामको दाल रेडी भयो। अब चाहिँ रायोको साग सादा बनाउँछु है साथीहरू। तातेको रहेछ तेल, तातेको छन् तेल। नुन पड्काइदिनु पऱ्यो, क्रिप क्रिप खानुहुन्छ। ल, अब चाहिँ साग पनि रेडी भयो हाम्रो। हेलो अनि नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो मुकबाङ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ खानामा छ मेरो भात भइगयो, अनि रायोको साग, यहाँ बुढाइको माछा, यहाँ चाहिँ थोरै काउली र आलुको तरकारी, अनि यो दाल भइगयो, यो चाहिँ रुख टमाटरको अचार। ल साथीहरू, अब चाहिँ खान पर्यो, अचार र भात खानु पर्यो पहिला चाहिँ चट्टै बनाएर। ल फर्स्ट बाइट लिए है त। अमिलो।
मिठो भएन। ए खोइ तिमी अलिक लागेन साथीहरू दालमा।
उसले खाने।
के छ? यहाँ थोरै सानो राखेको थिएँ क्या मैले, खोर्सानी त सुकेको। टक्क परेको अमिलो अचार। सेतो मिक्स भएर भात झरेछ कि जस्तो लाग्यो जस्तो।
मिठो। ल साथीहरू, मैले आजको खाना खाइसकेँ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट मार्फत भनिदिनु होला भन्दै यहाँसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। मन परेमा लाइक, कमेन्ट, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस् त, bye bye, see you again next video, love you all। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनु होला।